कति मिठो खाँदै हुनुहुन्छ यहाँबाट हाम्रो मम्मीहरूले पनि। म खाएको खाएकै छु। कति मिठो हौ। यहीँ बसौँ बसौँ लाग्यो त हौ मलाई त।
क्यान्सरको दबाई अरे क्या यो।
आमाम, क्यान्सरको दबाई नुनी। सेवा सबैजनालाई। अनि आज फेरि म नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरूको सामु। अनि आज चाहिँ म बिरुवा रोप्न जान आँटेको डेडीसँग तलनिर हाम्रो साकेला थानमा। म त्यो हजुरहरूलाई देखाउने छु ल। म चाहिँ यहाँनिर रेडी भएको छु गम्बुट लाएर। तल चाहिँ कुरै कुरो हुन्छ नि, सबै गम्बुट त टनी पानी रहेछ। अघि गइसक्नु भयो होला मम्मीहरू त।
अघि नै।
डेडी, म त फेरि साँच्ची भनेको डेडीले। ल let's go dad. एकछिन एकछिन, यो निस्केन, एकछिन एकछिन, यो ननिस्केको हेर न फेरि आउँछ। डेडी चाहिँ श्रम गरेर आउनुभएको छ। अब गएको डेडी र म। म चाहिँ फेरि दह्रो खन्छु नि त, खत्रै खनिदिन्छु क्या, काम चाहिँ फेरि म खत्रै गर्छु नि त। अनि यहाँनिर टक्क लाएर गम्बुट सम्बुट लाएर गइरहेको छु म चाहिँ। हर्क साम्पाङको टिम हुनुहुन्छ हाम्रो डेडी चाहिँ, म पनि हो। आन्टी भोलि 10 बजी जाम है। मौसम पनि फेरि अघि चाहिँ पानी पर्यो नि त, अनि अघि पानी पर्यो, अनि त्यही भएर मौसम एकदम राम्रो भइरह अहिले चाहिँ। कति भर्खर 3 बजिरह, तर पनि कस्तो बेलुका जस्तो देखिँदैछ क्या यो उयो भएर, यो पानी परेर। के हो डेडी ब्रेक त नि, के भएर ब्रेक यस्तो भएको डेडी? ब्रेक सुल कहाँको फेर्नु अरे, पछाडिको कि अगाडिको? पछाडिको। एक स्कुटर एकपल्ट सर्भिस गर्दा अगाडिको ब्रेक सुल फेर्नुपर्छ, अर्कोपल्ट सर्भिस गर्दा पछाडिको ब्रेक सुल फेर्नुपर्छ। गाह्रो छ हौ। कुदाउनु न अलिक जाऊँ। हाम्रो साकेला थानलाई चाहिँ हरियाली बनाउने अब। बाटो फेरि एकछिन पानी परेको यस्तो। म त यति चाहिँ किन नि, यति चाहिँ किन हो, यत्रो बाटो बनाइसकेपछि यति चाहिँ किन छोड्नु होला नि, म त अचम्म लाग्छ। यो यति त हिलो भइहाल्यो नि, राम्रो बाटो पनि। पहिला चाहिँ हाम्रो साकेला थान यहाँ थियो, अनि यो चाहिँ झापा पर्छ नि त, अनि झापा पर्छ। अनि यहाँनिर फेरि पहिला त्यो वनकोले खोइ के के खनेको रहेछ क्या, अनि त्यही भएर यो चाहिँ हामीले साकेला थान बनाउन मिलेन। यो इलाम, यो झापा हो, यो त झापा पो पर्छ त, यो त झापाको वनले खनेको हो यो। हजुर, सिमाना क्षेत्र, तर अलिकति सिमानाले पनि झापै पर्छ क्या यो डेडी। झापा, झापा। हाम्रो पनि झापै परेको भए हुन्थ्यो क्या, अलिक झमेला टाइपको हुन्थेन क्या। मलाई त लास्टै झमेला लाग्छ यहाँ परेर। हेलो, ऊ पर श्रम ऊ खन्नु गएको यहाँ ऊ यहाँनिर रेड कलरको परको टिन देख्दै हुनुहुन्छ, त्यो चाहिँ हाम्रो माङखिम हो। त्यहाँनिर गएको हामी चाहिँ। ला हो डेडी, फर्किँदैछ मान्छेहरू। बिरुवा रोप्नु आएको त यहाँनिर फेरि रोपि नै सक्नु भएछ, किनभने बिरुवाहरू चाहिँ थिएन अरे नि त आज। एउटै रुखको मात्रै थियो अरे बिरुवा, कटहरको मात्रै थियो अरे। अनि फेरि कटहर मात्रै रोप्यो भने हाम्रोमा चाहिँ हात्ती आउँछ क्या।
स्वामी 5वटा बोट रोपेको, 5वटा, पाँच बोट उताबाट कति 10 बोट कि
स्वामी 5वटा मात्रै। अनि अब अरू चाहिँ आन्टी, अरू चाहिँ नरोप्नु हुने?
कटहर रोपेको, आँप रोपेको।
फ्रुट्सै फ्रुट्स राम्रो भयो यहाँ रोपेर। यहाँ फेरि आमामा नानी, यो यहीँ फलेको हो, फलेको छ, हेरौँ न छ भने। यो एउटा खाएँ ल मैले। जाऊँ न नानी, हेरौँ न कहाँ फलेको छ, देखाउनु न। युङमा र मिटमा होइन जेठी कान्छी। मैले चाहिँ खाइ पनि हालेँ। कति मिठो, कति मिठो, एकदम मिठो रहेछ। मस्त फल्छ रहेछ।
यो के हो, सुन्तला हो कि कागती? कागती हो नि।
यो अम्बक, यो पनि अम्बक।
कति मिठो अम्बक हौ।
दुईटा मात्रै।
बोट यहाँ छ। आमामामा, यस्तो त मैले कहिले खाएको थिइनँ।
भ्लगिङ स्टार्ट भयो क्या दिदी।
भ्लग हो। हेर्ने?
दिदी, मेरो पनि भ्लग छ क्या।
ल म हो, म नि सब्सक्राइब गरिदिन्छु, मेरो पनि गरिदेऊ न।
दिदी, कहाँ?
हो क्या? यहाँ कति मजाले फलेको। कस्तो मिठो क्या। बगानै कस्तो मजाको बनाउनु भएको देखा। अमिलोहरू त सुन्तला जत्तिकै छ नि हौ। आम्मामा। बाफ्रे। खाल खालको नि खायो अमिलोहरू पनि। पाकेको छ पनि ल यहाँ त। ए, वाउ। कस्तो मजाको। ल। यहाँ पाकेको टिप्दिउँ कि ठिक्कको टिप्दिउँ? यो पाकेको छ धेरै। यो आमामामा, यो त कति ठुलो। आमामामा, कस्तो मिठो पनि होला हौ यो अम्बक त। मम्मीलाई यो, मम्सलाई चाहिँ यो अरे कस्तो मिठो हौ यो अम्बक त। म त रसिलो पनि छ क्या अझै यो।
रसिलो त हुन्छ नि यहाँको, मिठो हुन्छ।
ए, आमाम, अम्बक त अर्ग्यानिक अम्बक है।
ब्राजिलको बच्चा।
हो। ल, मैले चाहिँ एउटा खाएँ, अब अझै एउटा यो कल्पना आन्टीको लागि टिपिदिँदैछु। आम्माम, कस्तो मजाको फलेको। यही यस्तो छ है एउटा, अनि यसले ए, दुईटा।
यो सुन्तला नै हो यतापट्टिको?
अँ, सुन्तला हो, तपाईँलाई थाहा छैन? इस, कस्तो मिठो छ लोकल अम्बक। नानी, यो लगिदिनु न पर कल्पना आन्टीलाई।
म लैदिन्छु दिदी।
बोटबाट टिपेर खाएको। कति मिठो। खाँदै हुनुहुन्छ यहाँबाट हाम्रो मम्मीहरूले भयो। म खाएको खाएकै छु। कति मिठो हौ। यहीँ बसौँ बसौँ लाग्यो त हौ मलाई त।
सबै बोटको सबै खाइहाल्नुहुन्छ।
हजुर।
बोटको सबै खाइदिनुहुन्छ त।
एउटा मात्रै खाएको, मैले दुइटा खाएको नि। अघि मलाई उहाँ दिनुभएको थियो। मेरो कपाल देखाउँ। ओभर मिठो छ। कतिवटा खायो तिमीले?
म त खाएकै छुइनँ।
खाने?
भर्खर त आएको।
खाने?
म खाँदिनँ।
किन? तिमी रोनाल्डोको फ्यान हो? होइन? किन जर्सी लगाएको? किन जर्सी लगाएको? यस्तो मिठो। आम्मामा, हेर्न, यस्तो मजाले फलिरह। यत्तेरिका। कति मिठो हो। अम्बकहरू त लोकल अम्बक। अम्बक। आयो, कुहिएको देखा। के देखाएछ? गएको म चाहिँ अब यहाँदेखि एउटा चाहिँ यस्तो भएछ। यहाँ चाहिँ मजाले फल्छ क्या यो ड्रागन फ्रुटहरू। देवालाई खोइ, देवा कहाँ हुनुहुन्छ? देवा? दुईटा अम्बक खाएको, भुँडी नै अघायो हौ।
कस्तो मिठो छ नि, रसिलो, कस्तो रसिलो अम्बक क्या। यो फेरि यता एकपट्टि उयो भएछ, के पो यो? हजुर, के हो त्यो? के हो यो?
क्यान्सरको दबाई रे नुनी कि के?
अबि हो र उयो?
मलाई पनि दिनु हौ आधा किलो जति।
यो आमा, के हो यो?
होइन, खानु नि।
यो त मैले कहिले देखेको थिइनँ त यस्तो त।
नुनी कि के अरे न?
यसको नाम सावर सुप त होइन नि?
अन्त सावर सुप जस्तो लाग्यो मलाई पनि। नोनी हो क्या, नोनी।
नोनी।
क्यान्सरको दबाई अरे क्या यो।
आमाम, क्यान्सरको दबाई नोनी।
मलाई चाहिँ सावर सुप जस्तो लाग्छ। होइन, नोनी भन्छ।
त्यसो खालको एक
यो त महँगो पर्छ हौ।
के यो फलफुल हो यो भासमान्डे? फलफुल।
यस्तो यो फलफुलै हो कि जुस बनाएर यसलाई खानु अरे क्या।
क्यान्सरको दबाई पनि भेट्यो है साथीहरू यहाँनिर।
क्यान्सरलाई राम्रो गर्छ अरे यसले।
कति मजाको खोर्सानीहरू पनि दामी फलेको छ यहाँनिर। खोइ के खोर्सानी हो यो, नाम चाहिँ थाहा छैन, तर कस्तो मजाले फलेको छ। ठाडे खोर्सानी अरे है साथीहरू, ठाडे खोर्सानी। ए ठाडो फल्दो रहेछ नि त नि,
तैँले अस्ति खानिस् नि हाम्रो यही हो।
यस्तै हो।
तर हाम्रो
आमाम कति धेरै फलेको यहाँ, आमामामामा हेर न यी खोर्सानी त बाफ्रे, हाम्रो त फल्दैन पनि घरमा। यहाँ मेवा पनि छ है, मेवा मेवा मेवा, फ्रुट्स है फ्रुट्स। यहाँ चाहिँ गाउँमा घर हुनु चाहिँ यस्तो फाइदा फाइदै फाइदा छ है। फ्रुट्स है फ्रुट्स, ए बारीको फ्रुट्स खाएरै पनि अघाउँछ क्या, किन्नै परेन। हल्का अलिक दुःख चाहिँ गर्नु पर्यो, दुःख चाहिँ हुन्छ, तर यसरी अर्ग्यानिक साग सब्जी सबै फलफुल खान पाइन्छ यहाँनिर। अब सुपारी के नरिवलको बोट हो कि सुपारीको बोट हो?
सुपारी।
सुपारी, सुपारी। ओ यो त बनमला पनि पो हो त होइन त?
अँ बनाऊ होला।
आमामामा लु यहाँ त नि बगानै रहेछ नि, बनमला पनि पो छ त यहाँ त। यो बनमला भन्छ हाम्रोतिर यो रुख चाहिँ, यसले चाहिँ औषधि पनि हुन्छ यसको फल चाहिँ अमला चाहिँ।
त्यो भएर मजाले हाल्नु।
ओ भाइ आमामामा।
अब त्यो नजानेको नि बिचराले नजानेर नि।
कसरी आइपुग्यो यहाँ फेरि?
Thank you दाजु।
म त खाँदिनँ चाहिँ।
होइन, म त यो अलिक कालो होला, यो पो खानु पर्यो। ए हो र, मलाई त मनपर्छ कफी।
म त खाँदिनँ, मलाई यो कफी खानु त्यसरी बढ्दो रहेछ हौ, काबु भएको छ म त।
मलाई त कफी मनपर्छ हौ।
ल मैले यो चाहिँ लिएँ अङ्कल, thank you.
देवाला हो, पहिला कफी साह्रो मन परेर खान्थेँ, आम्मा म त्यसरी झन्डै ढल्नु खोज्दैछु।
चिनी छ कि छैन आन्टी? ओ
अलिअलि खाँदा केही हुँदैन हौ।
नाना यो पनि खानु, चिनी छ अरे।
म तातो खान सक्दिनँ हौ। किन?
म साँच्ची भनेको वेट कस्तो बढेर टेन्सन भएको छ क्या कसम पनि। भात थोरै खानु थालेको क्या अहिले मैले, सुगरहरू खानु हुँदैन अब, साँच्चीकै स्ट्रिक्ट डाइटिङ हो। अस्ति मैले त्यस्तै गरेको थिएँ क्या।
जिउ चाहिँ मोटो देखिन्छ तर साँच्चै मोटाएको रहेछ क्या हो नि।
त्यो ओजन धेर छ नि, ओजन छ नि।
यो दह्रो लामो अग्लो छ नि त।
70 किलो हौ, 70 किलो, 70 किलो छु अनि आम्मामा।
हाइट अग्लो छ अनि त्यति साह्रो मोटो देखिँदैन क्या।
डक्टरले भनेको क्या आन्टी अब घट्नु वेट धेरै भयो भन्छ हौ। म त
तपाईँ नापेको छुइनँ हौ शङ्काले चाहिँ।
10 केजी।
ए ल, यो किन नै दुःख गर्नु
भरे रातिभरि निन्द्रा आउँदैन होला फेरि।
अँ ब्ल्याक कफीले निन्द्रा लाग्दैन है।
कफी पनि थपी थपी पत्ता छ त।
ब्ल्याक कफी अनि उयो एक्सट्रिमहरू खायो भने त फेरि निन्द्रा त चैट हो नि।
होइन, सुन्ता मान्छे मभन्दा मोटो हुनुहुन्छ। होइन, मोटो छु त
जानुका नानाले के भन्नुभएको, नाना के बोल्नुभएको यस्तो?
तर किलो चाहिँ कति छ?
55 किलो छ।
60 किलो।
म सुन्ताकोमा जानुका नाना मोटो देखिन्छ कि म मोटो देखिन्छु भन्नु त? को मोटो देखिन्छ? नाना मोटो देखिन्छ कि?
देखिन्छ, झन्डै देखिन्छ, तर त अल्गो सस्तो त्यही भएर तानेको।
भनेपछि नानालाई भन्दा अलिक लुते देखिन्छ मलाई।
झन्डै उस्तै उस्तै देखिन्छ।
दिदी, लुगा दिदीले
हजुर।
कन्त म त घटेको त देख्दिनँ, उस्तै देख्छु।
भनेको तपाईँको युट्युब च्यानलको नाम।
ए नानी आउनु न, सब्सक्राइब गरिदिन्छु, आउनु यहाँ आउनु त। खोइ फोन लिनु। युट्युब हेर्नुहुन्छ? युट्युबमा म भिडियो लाउँछु क्या, यो मैले अहिले बनाएको त्यो लाउँछु भनेको क्या, हेर्नु न। भित्र नै नआउने, मेरो गम्बुट छ है, फोहोर छ खुट्टा। अँ होइन फोन लिएर आउनु न नानी यहाँ।
खुट्टा धोएर आउनु न त्यहाँ।
दिदी र बहिनी ट्विन्स हो है उनीहरू चाहिँ, युङमा र मिटमा। कसको नाम युङमा, कसको नाम मिटमा?
मेरो नाम
ए उसको नाम युङमा।
त किन बाठी हुँदैछ?
I
मेरो पनि एउटा भाइ छ, देख्नु, मेरो पनि भाइ छ। यसरी ए
SANGEN
E
GENMA
M
A space Rai.
राई वा।
आरएआई।
ठुलो गर्ने ठुलो। दिदीको हेरौँ।
ल सर्च गर्नु त हेरौँ।
दिदीको हेरौँ, त्यहाँदेखि मेरो हेर्नु।
ल मलाई देखाउनु न त नि। खोइ मेरो नामको आएन एउटै पनि।
यहाँ माथि छ।
अँ यही हो, यही हो। Subscribe, subscribe, subscribe.
यो त यतै दिदी हो, यो यही हो। ए यो दिदीको म
ए गर्नु न, पर्खिन पर्खिन।
यो दिदीको त म भन्दा हजार गुणा हजार धेरै सब्सक्राइब।
निउसनको दाँत चाहिँ के भएको खासमा? हजुर त्यही त कस्तो यहाँ सुन्नु एकछिन नि, कस्तो डेडीले मलाई आन्टी सुन्नु न, डेडीले भन्नुभएको कि दिउँसो घाम लागिरहेको थियो चरक्के होइन, अनि मर्छ बोट बिरुवा मर्छ अरे घाममा रोप्यो भने 5 बजीतिर जानु अरे भन्दै भन्नुहुन्छ। अघि हामी मिटिङ गरेको भन्दै भन्नुभयो क्या। अनि म चाहिँ
हामी खलखली रोपेको भिडियो के पो।
त्यही सोचेर अब म आउँछु नि अर्कोचोटि, कहिले रोप्नुहुन्छ?
ठ्याक्कै रोपिसक्नु बित्तिकै पानी परेको थियो, अनि फेरि दाजुले लिएर फेरि रोप्नु भयो।
आमाम 11 बोट।
11 रोप्दा त 5जना काम चलिहाल्छ कि।
अब म आउँछु, अब चाहिँ म आउँछु नि रोप्नुको लागि। गयौँ अब चाहिँ यहाँ अङ्कलहरूकोदेखि फ्रुट्स सुट्स खाएर कफी सफी खाएर गएको। अब चाहिँ घरतिर। आजको लागि चाहिँ मेरो यस्तै भयो बिरुवा रोप्ने काम। अब नेक्स्ट टाइम चाहिँ आउनु पर्यो हाम्रो साकेला थानमा रोप्नु पर्ने छ। अनि
हजुर। अँ अनि अब खोइ भन्नु भएन त अनि।
ए यहाँ त आन्टीले